सिक्यौ कहाँबाट, फूल झैँ मुस्कुराउन सिक्यौ कहाँबाट। जुन झैँ जगमगाउन सिक्यौ कहाँबाट, फूल झैँ मुस्कुराउन सिक्यौ कहाँबाट। घायल छ यो दुनियाँ नजरैको प्रहारैले, वाह, घायल छ यो दुनियाँ नजरैको प्रहारैले, यस्तो तीर चलाउन सिक्यौ कहाँबाट, तीर यस्तो चलाउन सिक्यौ कहाँबाट। मुटुभित्र केही भए किन पो लुकाउँछौ, मुटुभित्र केही भए किन पो लुकाउँछौ, कुरा मनमै लुकाउन सिक्यौ कहाँबाट, तीर यस्तो चलाउन सिक्यौ कहाँबाट। सपनीमा विपनीमा झस्काउँछौ मलाई, सपनीमा विपनीमा झस्काउँछौ मलाई, यति विघ्न सताउन सिक्यौ कहाँबाट, कुरा मनमै लुकाउन सिक्यौ कहाँबाट। देखिँदा कोही पर लाग्छ तिमी हौ कि, देखिँदा कोही पर लाग्छ तिमी हौ कि, झल्को यति पठाउन सिक्यौ कहाँबाट, यति विघ्न सताउन सिक्यौ कहाँबाट, कुरा मनमै लुकाउन सिक्यौ कहाँबाट, तीर यस्तो चलाउन सिक्यौ कहाँबाट, जुन झैँ जगमगाउन सिक्यौ कहाँबाट, फूल झैँ मुस्कुराउन सिक्यौ कहाँबाट। प्रिय गजल अनुरागी, यहाँहरूलाई हार्दिक स्वागत छ कार्यक्रम रेगिस्तान र साहित्यमा। आज यहाँहरूका माझमा म धेरै पछि उपस्थित भएको छु तपाईँहरूकै गजल मनको राज विजय राज। संसारमा धेरै कुराहरू बदलिँदै गए, तर एउटा मनभित्रको चाहना मान्छेको बदलिँदो रहेनछ। धेरै समय अगाडि सञ्चार माध्यममा आफूले गजल वाचन गरिरहेको, गजल सुनाइरहेको, गजल लेखिरहेको मान्छे नलेखिकन बस्न त कहाँ सक्छ र, नसुनाइकन बस्न त कहाँ सक्छ र। जब ऊ सक्दै सक्दैन, एक दिन न एक दिन त उसले सुनाउँछ। हो, यही भयो आज। धेरै पछि आज फेरि यहाँहरूका माझमा म उपस्थित भएको छु। लामो समय भएको थियो यहाँहरूसँग मेरो सम्बन्ध छुटेको। याद गर्नुहोस् है, टुटेको होइन। टुटेको भए जोडिने आशा हुँदैन थियो होला, छुटेको थियो र त एउटा आशा थियो। यही आशाले त आज फेरि भेट गराइदिएको छ, चुराइदिएको छ। छुटेका सम्बन्धहरू फेरि मिल्छन् अवश्य पनि। त्यस्तै भयो आज आफूलाई अनुभूति भयो। समय फरक छ, स्थान फरक छ, परिस्थिति फरक छ, माध्यम फरक छ, सबै चिज फरक छ। अझ भनौँ देश नै फरक छ, स्थान नै फरक छ। सबै चिज फरक हुँदा हुँदै पनि एउटा आत्मीयता एउटै छ, तपाईँ र म बीच, तपाईँ र हामी बीच। आज यही आत्मीयतालाई आफ्नो ठान्दै यहाँहरूका माझमा उपस्थित भएको छु कार्यक्रम रेगिस्तान र साहित्य लिएर। रेगिस्तान र साहित्य लिएर यहाँहरूका माझमा उपस्थित हुँदै गर्दा म यहाँहरूलाई बताउन चाहन्छु, भन्न चाहन्छु, qnkhabar.com, QN radio र क्युएन खबरको फेसबुक पेजबाट हामीलाई सुनिरहनु भएको छ। यो कार्यक्रम क्युएन खबरको उत्पादन हो र कार्यक्रम क्युएन खबरको उत्पादन यहाँले सुनिरहनु भएको छ। हामी यस कार्यक्रममा नेपाली साहित्य, रेगिस्तानका सिर्जनाहरू, कविहरू, साहित्यकारहरू र उनीहरूका गजल र सिर्जनाहरू, मुक्त कविताहरू कार्यक्रममा समेट्ने गर्छौँ। रेगिस्तान र साहित्य यहाँभित्र लेखिएका हरेक नेपाली कला र साहित्यलाई जगेर्ना गर्न चलाइएका कलमहरूलाई हामी उत्तिकै सम्मान गर्ने गर्छौँ। सोही हिसाबले हामीले सुरु गरेका छौँ कार्यक्रम रेगिस्तान र साहित्य। यस कार्यक्रमलाई यहाँहरूका माझमा पुर्याउनुभन्दा अगाडि केही आग्रह गर्न चाहन्छु। तपाईँहरू सुनिरहनु भएको छ भने हामीलाई सुझाव, सल्लाह र प्रतिक्रिया दिनुहोला। हामी कार्यक्रममा यसरी नै अगाडि बढ्न चाहन्छौँ तपाईँका सुझाव, सल्लाह र प्रतिक्रिया अनुसार नै। नेपाली साहित्यको सिर्जना गर्ने सर्जकहरूलाई उच्च सम्मान गर्दै, रेगिस्तानका अझ सर्जकहरूलाई उच्च सम्मान गर्दै कार्यक्रमको दैलो उघारेको थिएँ मैले। गजलकार, कतारकै भूमिमा बसेर पनि लामो समय नेपाली साहित्यमा कलम चलाउनु भएका गजलकार, जुन झैँ जगमगाउन सिक्यौ कहाँबाट, फूल झैँ मुस्कुराउन सिक्यौ कहाँबाट, श्यामराज राणाभाटको गजल लिएको थिएँ। धेरै धेरै धन्यवाद छ श्यामराजजी, आजको यस कार्यक्रममा मलाई गजल उपलब्ध गराइदिनु भएकोमा यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र सँगसँगै म साङ्गीतिक कोसेलीबाट पनि दैलो उघार्न चाहन्छु आजको कार्यक्रमको। यो साङ्गीतिक कोसेली, यो गजल आवाज यहाँहरूका माझमा प्रस्तुत गर्न जाँदैछु र हामीलाई सुनिरहनुहोला। म यस पछाडि फेरि तपाईँहरूकै गजल लिएर उपस्थित हुनेछु।
सा नि सा प नि सा ग म प ग म प नि प म प ग म सा प म प सा म ग म सा ग सा नि सा प नि सा ग हे। उजितेर गई या हरेर गई, नतिजा आफैतिर पारेर गई। उजितेर गई या हरेर गई, नतिजा आफैतिर पारेर गई। हिजो निम्ता दी बस्न दिलमा, हिजो निम्ता दी बस्न दिलमा, आज काले तारले बारेर गई। उजितेर गई या हरेर गई, नतिजा आफैतिर पारेर गई। प्रीतको एउटा फुल थियो बगैँचामा, प्रीतको एउटा फुल थियो बगैँचामा, आकाशबाट सिना झारेर गई, आकाशबाट सिना झारेर गई। बाँच्दै त थिए घायल नै भए पनि, मुस्कानको छुरा रोपी मारेर गई। जितेर गई या हरेर गई, नतिजा आफैतिर पारेर गई। रोपेर प्रेमको फुल्यो मेरो मनमा, रोपेर प्रेमको फुल्यो मेरो मनमा, हुर्काई अन्तै सारेर गई, हुर्काई अन्तै सारेर गई। पर्खिए मनको ढोका उघारी भोलि भन्दै टारेर गई, जितेर गई या हरेर गई, नतिजा आफैतिर पारेर गई। जितेर गई या हरेर गई, नतिजा।
यो मिठो गजल आवाजपछि यहाँहरूलाई पुनः स्वागत छ प्रिय साहित्य अनुरागीहरू। हामी यति बेला क्युएन खबरको फेसबुक पेजबाट पनि लाइभमा छौँ, क्युएन रेडियोमा र qnkhabar.com मा पनि हामीलाई सुनिरहनु भएको छ। हामी अनलाइन मार्फत यहाँहरूका माझमा उपस्थित छौँ र यहाँले हामीलाई सुनेर प्रतिक्रिया दिनुहोला। विशेष त नेपाली साहित्यसँग सम्बन्धित विषयवस्तुहरूमा तपाईँले चलाउनुभएका कलम र तपाईँले सिर्जना गरेका साहित्यिक सिर्जनाहरू पनि हामीलाई पठाउन नभुल्नुहोला। तपाईँले हामीलाई साहित्यिक सिर्जनाहरू पठाउनका निम्ति हामी तपाईँलाई यसै कार्यक्रम प्रसारण हुने फेसबुक पेजमा पोस्ट गर्नेछौँ र सोही पोस्टमा यहाँले आफूले आफूले लेखेका सिर्जनाहरू पोस्ट गर्न सक्नुहुनेछ र हामी कार्यक्रममा वाचन गर्दै जानेछौँ। आउनुहोस्, अर्को गजल आवाज यहाँहरूका माझमा प्रस्तुत गर्नुभन्दा अगाडि म श्यामराज राणावाडजीकै अर्को गजल प्रस्तुत गर्न चाहन्छु। जिन्दगी नोक्सान र नाफामा त रहेछ, जिन्दगी नोक्सान र नाफामा त रहेछ, लोभ मुटुमा भन्दा आँखामा त रहेछ। हो, लोभ मुटुमा भन्दा आँखामा त रहेछ। मायामा ज्यान दिन्छु भन्नेले वचन दिँदैन, मायामा ज्यान दिन्छु भन्नेले वचन दिँदैन, आदर्शका कुरा केवल कथामा त रहेछ, लोभ मुटुमा भन्दा आँखामा त रहेछ। यात्री गन्तव्यमै पुग्न खोज्यो दो बाटो आयो, यात्री गन्तव्यमै पुग्न खोज्यो दो बाटो आयो, आखिर कतै कतै दोषहरू बाटामा त रहेछ। वाह, आखिर कतै कतै दोषहरू बाटामा त रहेछ। जिउँदो डुब्यो मुर्दा उत्रियो क्या अजीब छ, जिउँदो डुब्यो मुर्दा उत्रियो क्या अजीब छ, तौल यति विघ्न धेरै हावामा त रहेछ। सही हो। मिठो गजल, तौल यति विघ्न धेरै हावामा त रहेछ, जिन्दगी नोक्सान र नाफामा त रहेछ, लोभ मुटुमा भन्दा आँखामा त रहेछ। वाह श्यामराजजी, आजको कार्यक्रममा मैले तपाईँका गजलहरूलाई स्थान दिइरहेको छु। अर्थात् यो हाम्रो पहिलो अङ्क हो। पहिलो अङ्कमा मैले नेपाली साहित्यका सर्जकहरूका गजलहरू लिन धेरै पाइरहेको छैन, त्यसैले आज यिनै गजलहरूलाई प्रस्तुत गर्दैछु र यिनै गजलहरू सँगसँगै यहाँहरूसँग आगामी दिनहरूमा तपाईँहरूका गजल पनि लिने प्रयास गर्नेछु। यहाँहरूले पठाउनुहुनेछ भन्ने आशासहित र यहाँहरूले हाम्रो फेसबुक पेजमा कमेन्ट गरेर पनि गजल पठाउन सक्नुहुनेछ। हामी ती गजलहरूलाई स्थान दिनेछौँ कार्यक्रममा। अब भने अर्को गजल आवाज यहाँहरूका माझमा राख्न चाहन्छु। नेपाली साहित्यलाई अत्यन्तै धेरै माया गर्नुहुने, नेपाली साहित्यलाई अत्यन्तै धेरै प्रेम गर्नुहुने श्रोताहरू हुनुहुन्छ हामीसँग। सोही श्रोताहरूसँग अन्तर्क्रिया भलाकुसारी पनि सँगसँगै हुनेछ। यो पहिलो अङ्क हो। पहिलो अङ्कमा यहाँहरूसँग केही कमी कमजोरी भएको भए हामी क्षमा चाहन्छौँ र सँगसँगै यहाँहरूबाट अपेक्षा गर्दछु कि प्रतिक्रियाहरू निरन्तर पाइरहौँ। यो मिठो गजल आवाज फेरि यहाँहरूका माझमा।
खै जालमा परेर गई कि परेर गई, खै जालमा परेर गई कि परेर गई, कसरी भनौँ मरेर गई, कसरी भनौँ मरेर गई, मरेर गई कि मारेर गई, खै जालमा परेर गई कि पारेर गई। गरे गरे सानी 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 सा, गरे गरे सानी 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 सा, मग मग रे सारे सारे सारे, मग मग रे सारे सारे सारे, पम पम रे म प सा नि द म प ग म रे ग सा रे नि सा प नि सा ग रे ग सा, प म ग म प नि ध नि प नि ध म रे म ध नि ध सा सा। नयनको त्यो मदिरा, नयनको त्यो मदिरा, नयनको त्यो मदिरा, मागे पिलाइदी पिलाइदी, बिचरीले सधैँ बानी बिगारेर गई, बिचरीले सधैँ बानी बिगारेर गई।
इमानको च्यादर, इमानको च्यादर ओढेर आएको त्यो इमानको च्यादर, ओढेर आएको त्यो इमानको च्यादर, इमानको च्यादर। आज उसले यतै कतै उतारेर गई, आज उसले यतै कतै उतारेर गई। उज्यालो देखि सायद, उज्यालो देखि सायद, उज्यालो देखि सायद डराउँछे होला, डराउँछे होला। मध्यरातमा किन ढोका उघारेर गई, मध्यरातमा किन ढोका उघारेर गई, कसरी भनौँ मरेर गई, मरेर गई।
प्रिय गजल अनुरागी, तपाईहरूले सुनिरहनु भएको छ कार्यक्रम रेगिस्तान र साहित्य। रेगिस्तान र साहित्यमा यहाँहरूका माझमा म छु तपाईहरूकै मनको राज विषयराज, यहाँहरूका माझमा आवाजको माध्यमबाट तपाईँको दिमागसम्म, मस्तिष्कसम्म र दिलसम्म पुग्ने कोसिस हाम्रो रहेको छ। क्युएन खबर सुनिरहनु भएको छ तपाईँले। क्युएन रेडियोबाट प्रसारण भइरहेको यो कार्यक्रम तपाईँले qnkhabar.com र सँगसँगै क्युएन खबरको फेसबुक पेजबाट पनि हामीलाई सुनिरहनु भएको छ। हामी कार्यक्रममा अनवरत रूपमा नेपाली साहित्य र सृजनाका विषयमा कुराकानी गरिरहेका छौँ र गजल प्रस्तुत गरिरहेका छौँ। तपाईँलाई अर्को गजल म प्रस्तुत गर्न चाहन्छु। अर्को गजल यहाँ छ र सँगसँगै हामीलाई उपलब्ध भएको छ। अर्को गजल उपलब्ध भएको छ, किन आँखा राता बिहानै बिहानै, पियो कि मदिरा बिहानै बिहानै। किन आँखा राता बिहानै बिहानै, पियो कि मदिरा बिहानै बिहानै, के थियो र त्यस्तो पीडा मनभित्र, गयौ मधुशाला बिहानै बिहानै। आहा, सखीले करैले पिलाएको भन्छौ, सखीले करैले पिलाएको भन्छौ, बनायौ बहाना बिहानै बिहानै। वाह, बनायौ बहाना बिहानै बिहानै। जति बोल झुटो तिमीले मसँग, जति बोल झुटो तिमीले मसँग, बोल्यो सत्य आँखा बिहान बिहानै, बोल्यो सत्य आँखा बिहानै बिहानै। श्याम श्वेत जिन्दगी रङ्ग्याउँछु भन्दै, श्याम श्वेत जिन्दगी रङ्ग्याउँछु भन्दै, चढायौ कि नसा बिहानै बिहानै। किन आँखा राता बिहानै बिहानै, पियौ कि मदिरा बिहानै बिहानै। मिठा गजलहरू यहाँहरूका माझमा प्रस्तुत गरिरहेको छु। फेरि अर्को गजल यहाँहरूका माझमा म राख्न चाहन्छु। मधेस चाहिन्छ पहाड चाहिन्छ, मलाई मेरो हिमाल चाहिन्छ। मधेस चाहिन्छ पहाड चाहिन्छ, मलाई मेरो हिमाल चाहिन्छ। चाहिँदैन टुक्रा टुक्रामा खुसी, मलाई सिङ्गो नेपाल चाहिन्छ। यो सङ्घीयताका ताका लेखिएको गजल रहेछ। हुँदैन पारेर यो छाती साँघुरो, मुटु झैँ माया गर्नु छ माटो। हुँदैन पारेर यो छाती साँघुरो, मुटु झैँ माया गर्नु छ माटो। नेपाली छाती सगर जस्तै संसार अटाउने विशाल चाहिन्छ। चाहिँदैन टुक्रा टुक्रामा खुसी, मलाई सिङ्गो नेपाल चाहिन्छ। वाह। हुँदैन गरेर सधैँभरि कुरा, हुँदैन गरेर सधैँभरि कुरा वीरताको ती पुर्खाहरूको। हुँदैन गरेर सधैँभरि कुरा वीरताको ती पुर्खाहरूको। सर्दैछ ओर ओर जङ्गे पिल्लर सिमानामा छाती पर्खाल चाहिन्छ। सर्दैछ ओर ओर जङ्गे पिल्लर सिमानामा छाती पर्खाल चाहिन्छ। सानो र ठुलो, उचो र निचो, हुँदैन धर्म, हुँदैन जाति, सानो र ठुलो, उचो र निचो, हुँदैन धर्म, हुँदैन जाति। मन्दिर चाहिन्छ, मस्जिद चाहिन्छ, पाटी पौवा टुडाल चाहिन्छ, सर्दैछ वर वर जङ्गे पिल्लर, सिमानामा पर्खाल चाहिन्छ, नेपाली छाती सगर जस्तै अटाउने संसार विशाल चाहिन्छ, चाहिँदैन टुक्रा टुक्रामा खुसी मलाई सिङ्गो नेपाल चाहिन्छ। मिठा गजलहरू यहाँहरूलाई मैले सुनाइरहेको छु। तपाईँहरू सुनिरहनु भएको छ क्युएन रेडियो र कार्यक्रम गजलसँग सम्बन्धित, साहित्यसँग सम्बन्धित, यहाँहरूका सिर्जनासँग सम्बन्धित कार्यक्रम रेगिस्तान र साहित्य। कार्यक्रमको उत्तरार्धमा हामी आइपुगेका छौँ। उत्तरार्धमा जाँदै गर्दा पनि एउटा मिठो गजल आवाज यहाँहरूका माझमा छोड्न चाहन्छु। नियमित रूपमा सुन्नुहोला। आगामी अङ्कको लागि विशेष तयारीका साथ अझ हामी आउनेछौँ। आजको लागि कार्यक्रमबाट म विजयराज यो साताको लागि बिदा हुन चाहन्छु। तपाईँहरूकै गजल मनको राज विजयराज यो अङ्कबाट बिदा चाहन्छ। आगामी दिनमा अझ धेरै तपाईँहरूका सिर्जना र साहित्यिक मनहरूलाई समेट्ने बाचा गर्दै आजको कार्यक्रमबाट बिदा हुन्छु। शुभरात्रि।
जुनसँग झर्को लाग्छ, जुनसँग झर्को लाग्छ, तारासँग झर्को लाग्छ, तिमीसँग छुटेपछि, तिमीसँग छुटेपछि सारासँग झर्को लाग्छ। भमराले चुमिदिँदा, भमराले चुमिदिँदा तिम्रो झल्को दिने फुल, भमराले चुमिदिँदा तिम्रो झल्को दिने फुल, भमराले चुमिदिँदा तिम्रो झल्को दिने फुल। बेइमानी भमराको पारासँग झर्को लाग्छ, बेइमानी भमराको पारासँग झर्को लाग्छ, तिमीसँग छुटेपछि, तिमीसँग छुटेपछि सारासँग झर्को लाग्छ। तिर्खाउँदा तिर्खा मेट्ने उकालीमा तिमीले मैले, तिर्खाउँदा तिर्खा मेट्ने उकालीमा तिमीले मैले, मूलसँग झर्को लाग्छ, धारासँग झर्को लाग्छ, मूलसँग झर्को लाग्छ, धारासँग झर्को लाग्छ, तिमीसँग छुटेपछि, तिमीसँग छुटेपछि सारासँग झर्को लाग्छ। नमानेसी यो मुटुले तिमी भन्दा अर्को आफ्नो, नमानेसी यो मुटुले तिमी भन्दा अर्को आफ्नो।
मेरा आफ्ना आफन्तिर प्यारासँग झर्को लाग्छ। मेरा आफ्ना आफन्तिर प्यारासँग झर्को लाग्छ। तिमीसँग छुटेपछि, तिमीसँग छुटेपछि सारासँग झर्को लाग्छ।
यो सम्झिने मन छ म बिर्सु कसरी, तिमी नै भनिदेऊ ए जाने निठुरी। यो सम्झिने मन छ म बिर्सु कसरी, तिमी नै भनिदेऊ ए जाने निठुरी। ती औँला ती नै हुन् तिमीले चुमेका, परेली नै हुन् तिमीले पुछेका। ती औँला ती नै हुन् तिमीले चुमेका, परेली नै हुन् तिमीले पुछेका। म सक्दिन आफ्नै प्रतिबिम्ब छोप्न, म सक्दिन छाती फुटाएर जोड्न। यो सम्झिने मन छ म बिर्सु कसरी, तिमी नै भनिदेऊ ए जाने निठुरी। पखाले आँखा पनि दृश्य उही छ, जहाँ नै म हिँडे पनि धरती उही छ। पखाले आँखा पनि दृश्य उही छ, जहाँ नै म हिँडे पनि धरती उही छ। न सक्छु म आकाश चिथोरेर फेर्न, नसक्छु म जुनको उज्यालो नै छेक्न। यो सम्झिने मन छ म बिर्सु कसरी, तिमी नै भनिदेऊ ए जाने निठुरी।
जुन झैँ जगमगाउन सिक्यौ कहाँबाट, फूल झैँ मुस्कुराउन सिक्यौ कहाँबाट। जुन झैँ जगमगाउन सिक्यौ कहाँबाट, फूल झैँ मुस्कुराउन सिक्यौ कहाँबाट। घायल छ यो दुनियाँ नजरैको प्रहारैले, वाह, घायल छ यो दुनियाँ नजरैको प्रहारैले, यस्तो तीर चलाउन सिक्यौ कहाँबाट, तीर यस्तो चलाउन सिक्यौ कहाँबाट। मुटुभित्र केही भए किन पो लुकाउँछौ, मुटुभित्र केही भए किन पो लुकाउँछौ, कुरा मनमै लुकाउन सिक्यौ कहाँबाट, तीर यस्तो चलाउन सिक्यौ कहाँबाट। सपनीमा विपनीमा झस्काउँछौ मलाई, सपनीमा विपनीमा झस्काउँछौ मलाई, यति विघ्न सताउन सिक्यौ कहाँबाट, कुरा मनमै लुकाउन सिक्यौ कहाँबाट। देखिँदा कोही पर लाग्छ तिमी हौ कि, देखिँदा कोही पर लाग्छ तिमी हौ कि, झल्को यति पठाउन सिक्यौ कहाँबाट, यति विघ्न सताउन सिक्यौ कहाँबाट, कुरा मनमै लुकाउन सिक्यौ कहाँबाट, तीर यस्तो चलाउन सिक्यौ कहाँबाट, जुन झैँ जगमगाउन सिक्यौ कहाँबाट, फूल झैँ मुस्कुराउन सिक्यौ कहाँबाट।